कुनै पनि तरिकाको चाहिँ निकास नखोजिकन सोझै निर्वाचनमा चाहिँ जानु हुँदैन। यो फेयर हुँदैन, नेपाली जनतालाई फेयर हुँदैन। जुन अवस्थाबाट चाहिँ हाम्रो देश गुज्रेको छ, it is not fair for the country. देशको लागि न्याय होइन यो। सिंहदरबार जल्नु भनेको देश रुनु हो। पशुपतिनाथ चाहिँ लगभग जल्नुको भर्जमा पुग्नु भनेको त्यो पनि देश रुनु हो। न्यायालय जल्नु भनेको त्यो पनि हेर्नु दुःखद कुरा हो। यो सबै हुँदाखेरि चाहिँ निर्वाचनमा सोझै जाने भन्ने कुरा हुँदैन। हामीले एउटा निकास खोज्नुपर्छ, एउटा सल्युसन खोज्नुपर्छ। र जो पनि जेनजी साथीहरू हुनुहुन्छ उहाँहरू सोझै निर्वाचन चाहिँ प्लिज नभनिदिनु होला। देश रोको छ, सोझै निर्वाचनमा जाने, यो वैधानिक त्यो वैधानिक, वैधानिकता त हामी पनि बुझ्छौँ, धेरैले बुझ्नुहुन्छ, यहाँ धेरै बुद्धिजीवी हुनुहुन्छ, बुझ्नुहुन्छ, वैधानिकता त अल्टिमेटली चाहियो। तर आन्दोलनको चाहिँ यो अर्थ के भयो? केही न केही त चाहियो नि त। सो मेरो कुरा चाहिँ, मेरो निष्कर्षको कुरा चाहिँ के भन्दाखेरि हामी सर्वपक्षीय बरु वार्ता गरौँ, तर देशलाई निकास चाहिँ दिउँ। यही तरिकामा निर्वाचनमा जाने कुरै हुँदैन, त्यो कुरै नगरौँ। सर्वपक्षीय देशको चाहिँ अब ठुल्ठुला जो स्टेक होल्डर्स हुनुहुन्छ सबैजना एकचोटि वार्तामा आउँ, कुरा गरौँ र सामान्य नेपाली जनतालाई चाहिँ न्याय दिउँ। यो देश रोको अवस्था छ, देश चाहिँ भनौँ न अब हाम्रो युथहरू चाहिँ यति विदेश जानु भइरहेको छ, अलि टाइममा चाहिँ सायद दोस्रो जेनेरेसन अफ नेपाली चाहिँ दिने कोही पनि हुनुहुन्न होला। अब सबैजना विदेश जाने, उतै सेटल हुने, अनि दोस्रो पुस्ता कसले दिन्छ नेपाललाई? त्यो गर्दाखेरि त हाम्रो देश नै हराउने भर्जमा छ नि त। पपुलेसन चाहियो आखिरमा देश हुनलाई। सो यी कुराहरू छन् र यही केही नगरिकन चाहिँ हामी निर्वाचनमा गयौँ भने हाम्रो देश चाहिँ धेरै लामो समयसम्म चाहिँ स्वाधीन रहला अथवा चाहिँ रहला नै भन्ने कुरा पनि क्वेसनेबल हुन्छ। सो त्यही कुरा भन्दै अब म चाहिँ सबै स्टेक होल्डर्सलाई चाहिँ वार्तामा आउँ, डिसाइड गरौँ, होइन, निर्णय गरौँ र त्यसपछि मात्रै चाहिँ निर्वाचनमा जाने र देशलाई वैधानिकता दिने यथावत यी सबै कुराहरू गरौँ।